तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो पावर न्युज। दर्शकहरू, नेपाली सेनाको कमाउ धन्दा श्रृङ्खलामा केन्द्रित छौँ हामी। गैर सैनिक काममा सक्रिय सहभागिताका कारण आलोचना बढिरहेको परिवेश बीच हामीले नेपाली सेनाको व्यावसायिक एवं नाफामूलक क्षेत्रबारे सत्य तथ्य प्रस्तुत गरिरहेका हौँ। ठेक्कापट्टा, अस्पताल, college, petrol pump, shopping complex सञ्चालनदेखि घर जग्गासम्मको खरिद बिक्रीमा सेना सक्रिय हुनु अस्वाभाविक रहेको टिप्पणी भइरहेको छ। तर हाम्रो अघिल्लो श्रृङ्खला हेरेपछि कतिपयले सेनालाई विवादमा ल्याउन खोजियो, सेनाले नगरे कसले गर्छ, अन्य ठेकेदार भन्दा त सेना नै ठिक भन्ने आशयका प्रतिक्रिया दिनुभएको छ। हाम्रो आशय कसले कुन काम गर्यो र कुन गरेन भन्दा सेनाले गैर सैनिक काम गर्नु उपयुक्त छ छैन भन्नेमा राष्ट्रिय बहस होस् भन्ने नै हो। गैर सैनिक कार्यप्रतिको मोहले राष्ट्रिय सेनाको ऐतिहासिक ओज, प्रतिष्ठा र गरिमा कमजोर नहोस् भन्ने अभिप्राय बाहेक कुनै पनि स्वार्थ नरहेको स्पष्ट पार्दै आज गैर सैनिक सक्रियताको अर्को क्षेत्रको चर्चा गर्दैछौँ।
नेपाली सेनाले विभिन्न गैर सैनिक, व्यावसायिक एवं व्यापारिक क्षेत्रमा हात हालिरहेको छ। पूर्वाधार विकासदेखि घरजग्गा खरिद बिक्रीसम्म हात हालेको नेपाली सेनाले अस्पताल निर्माण तथा सञ्चालन पनि गरेको छ। अहिले नेपाली सेनाको 3वटा अस्पताल सञ्चालनमा छ भने 2वटा निर्माणाधीन छ। नेपाली सेनाद्वारा सञ्चालित अस्पताल वीरेन्द्र सैनिक अस्पताल। नेपाली सेनाद्वारा सञ्चालित वीरेन्द्र सैनिक अस्पताल स्थापना ताका सैनिक र सैनिक परिवारको उपचारका लागि मात्रै खुला थियो। यहाँ सैनिक, सैनिकका श्रीमती, बुवा आमा र छोराछोरीलाई निशुल्क हुन्थ्यो। 2073 सालदेखि सर्वसाधारणका लागि यो अस्पताल खुला भयो। सर्वसाधारणको भने सशुल्क उपचार गर्दै आएको छ, अर्थात् अस्पताल सञ्चालन गरेर नाफा कमाइरहेको छ। मिलिटरी अस्पताल नेपालगञ्ज। नेपाली सेनाले केही महिना अघि नेपालगञ्जमा मिलिटरी अस्पताल सञ्चालन गरेको छ। नेपाली सेनाको 4 बाहिनी ब्यारेकको हातामा सैनिक अस्पताल निर्माण गरिएको छ। उक्त अस्पतालमा नेपाली सेनाको सैनिक कल्याणकारी कोष र नेपाल सरकारको संयुक्त लगानी छ।
छाउनी अस्पतालको जुन चाहिँ हाम्रो अहिले परिवारलाई पनि र बालवालालाई पनि गरिराख्नु भएको छ। महाकालमा अहिले भर्खर सुरु भयो, यो चाहिँ कल्याणकारी फन्डबाट चाहिँ अहिले सुरु भएको हो। र यस्तै कल्याणकारीको कामबाट मैले अघि यहाँलाई भने नेपालगञ्जको अस्पताल अहिले सञ्चालनमा आइसकेको छ। पोखरा र इटहरीमा चाहिँ छिट्टै सञ्चालनमा आउने योजनामा रहेको छ। त्यहाँ अलमोस्ट चाहिँ धेरै बन्न लागिसकेको छ भने प्रदेश नम्बर 2 र प्रदेश नम्बर 7 मा चाहिँ अब अर्को वर्षतिर चाहिँ हामीले अस्पताल बनाउने योजनामा छ।
17 करोड 20 लाख लगानीमा निर्मित दुई तले यो अस्पताल कुल 14 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको छ। 30 कोठे अस्पतालको भवन 30,490 वर्ग फिटमा निर्माण भएको छ। 50 शैय्याको यो अस्पतालमा आकस्मिक सेवा सबैका लागि खुला गरिएको छ भने अरू सेवा सैनिक र सैनिक परिवारका लागि मात्रै छ। त्रिभुवन चन्द्र मिलिटरी अस्पताल। त्रिभुवन चन्द्र मिलिटरी अस्पताल नेपाली सेनाले निर्माण गरेको अस्पतालहरूमध्ये सबैभन्दा विवादित हो। नेपाली सेनाको कल्याणकारी कोषकै लगानीमा सञ्चालित अस्पताल यही साउनबाट सञ्चालनमा आएको हो। अहिले यो अस्पतालबाट इमर्जेन्सी, दन्त, बाल चिकित्सा लगायतका सेवाहरू सुरु भएका छन् र बिस्तारै अन्य सेवाहरू थप्दै जाने सेनाले जनाएको छ। यो भवनको आधाभन्दा बढी भाग व्यावसायिक प्रयोजनमा प्रयोग हुँदैछ। अस्पताल सञ्चालन गरेर बाँकी बसेको ठाउँ व्यापारिक कामको लागि भाडामा दिने तयारी छ। त्यस्तै नक्सा नै पास नगरी बनाइएका कारण पनि यो भवन विवादित छ। अहिले जहाँ सेनाले भवन निर्माण गरेको छ त्यहाँ पहिलेदेखि नै त्रिभुवन चन्द्र मिलिटरी अस्पताल थियो। 90 वर्ष लामो इतिहास बोकेको उक्त अस्पताल प्रथम विश्वयुद्धपछि बेलायत सरकारको सहयोगमा बनेको थियो। तत्कालीन समयमा घाइते सैनिकको उपचारको लागि यो अस्पताल निर्माण भएको थियो। अस्पताल जीर्ण बन्दै गएपछि नेपाली सेनाले पुरानो भवन भत्काएर नयाँ भवन बनाएको हो। झन्डै 3 अर्ब खर्च गरेर निर्माण भएको यो भवनमा अस्पताल मात्रै सञ्चालन गरेर लगानी उठ्न नसक्ने भन्दै नेपाली सेनाले भवनको पछाडिपट्टिको भागलाई व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्ने बताएको छ।
महाङ्काल वेलफेयर कम्प्लेक्सको नाम दिँदैछौँ हामी त्यसलाई। त्यो कम्प्लेक्समा चाहिँ अब नेपाली सेनाकै लागि के सामाजिक कल्याण, के समाजकारी कल्याणकारी कामको लागि प्रयोग हुनको लागि पनि प्रयोग हुने र केही भाग चाहिँ व्यावसायिक प्रयोजनमा दिएर त्यहाँबाट आएको आय आर्जनलाई नो गेन नो लस कन्सेप्टमा हामी गएर त्यहाँबाट आएको आय आर्जनलाई बाहिर जुन ठाउँमा चाहिँ अहिले हाम्रो हिताधिकारीहरू हुनुहुन्छ त्यो ठाउँमा लगेर प्रयोग गर्ने गरी चाहिँ प्रयोग गर्ने उद्देश्यले हो। राम्रोसँग चाहिँ त्यो नबुझेकोले पनि हो भन्ने हामीलाई लाग्छ।
कुल क्षेत्रफल 3,30,000 स्क्वायर फिट मध्ये 2,85,000 स्क्वायर फिट व्यावसायिक प्रयोजनका लागि भाडामा लगाइनेछ र अगाडि भागको 45,000 स्क्वायर फिट अस्पतालको लागि प्रयोग गरिएको छ। निर्माणाधीन अस्पताल। त्यस्तै नेपाली सेनाले पोखरा र इटहरीमा पनि अस्पताल बनाइरहेको छ। इटहरीमा अस्पताल निर्माणको काम अन्तिम चरणमा छ भने पोखराको झन्डै 70% काम सकिएको छ। त्यस्तै नेपाली सेनाले प्रदेश नम्बर 2 र 7 मा पनि अस्पताल सञ्चालन गर्ने तयारी गरिरहेको छ।
नेपाली सेनाको 3वटा अस्पताल सञ्चालनमा छ भने 2वटा निर्माणाधीन। यस्तै 2वटा अस्पताल सञ्चालनको तयारी भइरहेको छ। नेपाली सेनाले सैनिक गतिविधिका लागि आवश्यक संरचना बनाउने छुट भए पनि पुरै व्यावसायिक हिसाबमा कुनै पनि संस्था सञ्चालन गर्नु सामान्य होइन। यतिसम्म कि काठमाडौँको महाङ्काल स्थित त्रिभुवन चन्द्र मिलिटरी अस्पताल भवनको अधिकांश भाग व्यापारिक प्रयोजनका लागि भाडामा दिइँदैछ। यस कारण पनि नेपाली सेना झन विवादित बनेको छ। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हामी व्यावसायिक एवं नाफामूलक क्षेत्रमा नेपाली सेनाको बढ्दो सहभागिता, त्यसको औचित्य र आर्थिक अपारदर्शिताबारे चर्चा गरिरहेका छौँ। नेपाली सेनालाई नाफामूलक संस्था सञ्चालनको छुट दिनु कति जायज नाजायज भन्नेमा विज्ञहरूको पनि मत बाजिएको छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि सेनालाई कमाउ धन्दामा लगाएको नजिर खासै छैन। अन्तर्राष्ट्रिय अभ्यास विपरीत नेपाली सेनालाई व्यावसायिक काममा लगाउनु कतिको ठिक छ भनेर हामीले नेपाली सेनाका पूर्व सहायक रथी केशर बहादुर भण्डारीलाई सोधेका छौँ।
यो त इन्टरनेसनल प्र्याक्टिसमा हामी कहाँभन्दा धेरै व्यापक छ नि। हामी कहाँ त अति थोरै निम्न स्केलमा मात्रै हो नि। त्यही कारण यो त इन्टरनेसनल प्र्याक्टिसको बर्खिलाप अथवा इन्टरनेसनल प्र्याक्टिसमा नभएको भन्ने त कुरै भएन नि। हामी कहाँ त धेरै सानो स्केलमा छ। अब देशै सानो, आर्मी सानो, रिसोर्सेस थोरै भएपछि सानो स्केलमा छ, जुन इन्टरनेसनलमा योभन्दा बिगर स्केलमा हुन्छ।
सामान्य तरिकाले बुझ्दाखेरि जस्तो सैनिक भन्ने बित्तिकै प्रतिरक्षा भन्ने बुझिन्छ हैन, तर अस्पताल यस्ता रोड कन्स्ट्रक्सन भनेको सडक खन्दै हिँड्ने, बाटो खन्दै हिँड्ने यस्ता कार्य क्रियाकलाप गर्न सेनालाई अलि अशोभनीय देखिएन।
तपाईँले कुरै बुझ्नु भएको रहेछ उसपेदेखि। जस्तो सेना भनेपछि सेनामा सेनाभित्र चाहिने अथवा कुनै लडाइँ पर्दा वा शान्तिकालीन पनि सेनाभित्र चाहिने सम्पूर्ण चिज सेनाभित्रै हुन्छ कि। सेना चाहिँ नि एउटा सेल्फ सफिसियन्ट इन्स्टिट्युसन हो। उसलाई आफ्नो चाहिने सम्पूर्ण चिज उसको आफ्नो भित्रै हुन्छ। त्यसैले पनि त भन्छ नि यो सेना भनेको चाहिँ नि सोसाइटी विदिन ए सोसाइटी भन्छ कि। किनकि कुनै पनि पर्दाखेरि अब लडाइँ पर्दाखेरि सेनासँग त सिभिल अस्पताल त जाँदैन नि, जाने त सैनिक अस्पतालै हो नि। सेनाले चाहिँ कुनै पनि लडाइँमा जाँदाखेरि बाटो बनाउनु पर्यो आदि इत्यादि जेसुकै काम सिभिल कन्स्ट्रक्सन गर्नु पर्यो, सिभिलले गर्दैन नि त्यो बेला, त्यो सेनाले नै गर्नुपर्छ नि। त्यसले यी सबै चिजहरू चाहिँ नि सेनाको चाहिँ अङ्गमै पर्यो, सेनाको एउटा चाहिँ नि क्रियाकलापमै पर्छ। सेना सम्पूर्ण आफै सेल्फ सफिसियन्ट हुन पर्ने भएको हुँदाखेरि तपाईँले जे जति कुरा गर्नुहुन्छ सेनाभित्र नपर्ने भन्ने कुरै छैन, सबै चिज पर्छ सेनाभित्र र सेना सेल्फ सफिसियन्टभित्र बसेकै हुन्छ।
अस्पताल, शैक्षिक क्षेत्र लगायतका ठाउँमा लगानी गरेर जनतालाई सेवा सुविधा पनि दिइरहेको छ। तर यी सबै कामहरू गरिरहँदा पारदर्शितामा चाहिँ अलिकति नेपाली सेना चुकेको होइन?
पारदर्शिता तपाईँहरूको के हिसाबमा पारदर्शिता भन्नुभएको? अब तपाईँले जुन भन्यो अस्पताल बनायो, अब अस्पताल बनाउने विषयमा चाहिँ नि अब विदेशी प्र्याक्टिस तपाईँले भन्नुहुन्छ भने सेनाको लागि आवश्यक पर्ने, सेना र सेनाको परिवारको लागि आवश्यक पर्ने अस्पताल, आवश्यक पर्ने शैक्षिक स्कुल्सहरू भनौँ र अरू पनि वेलफेयरका जे जति क्रियाकलाप छन् यो टोटल्ली पूर्ण रूपमा सरकारले दायित्व ल्याएको हुन्छ र सरकारको बजेटबाट भनेको हुन्छ। अब किनकि यो सरकारकै अङ्ग भयो नि र उसको चाहिँ डिपेन्डेन्ट समेत सरकारले ओनरसिप लिएको हुन्छ। त्यसले गर्दाखेरि सब अर्कोतिर त केही गर्नै पर्दैन, प्रशस्त बजेट दिएको हुन्छ र उनीहरूले सबै कुरा व्यवस्था गरेर बसेको हुन्छ। नेपालमा त्यो चिज छैन, समस्या त्यहाँनिर पर्न गयो। अब नेपालले हाम्रो सैनिक अस्पताल एउटालाई बजेट दिन्छ, त्यो पनि सेवारत सैनिकहरूको लागि मात्रै, त्यो पनि पर्याप्त छैन। एउटा काठमाडौँमा अस्पताल बनाएर त पुग्दैन नि त। मतलब संसारभरिको सेना भनेपछि कस्तो भने सेनाको विभिन्न सेक्टर हुन्छ अथवा विभिन्न कमान्ड हुन्छ। जस्तो अब नेपालमा पनि अहिले हेर्दाखेरि 7वटा चाहिँ नि कम्ती 8वटा कमान्ड भइसक्यो अथवा 8वटा सेक्टर भइसक्यो। प्रदेश अनुसारको एक एउटा छ, काठमाडौँमा एउटा छ भने त्यो 8वटा सेक्टरमा 8वटा चाहिँ नि सुविधा सम्पन्न अस्पताल हुनुपर्छ कि 8 ठाउँमा हुनुपर्छ। जुन विदेशमा चाहिँ नि उनीहरूको चाहिँ नि तल फिल्डदेखि नै सानो अस्पतालदेखि लिएर भलिकेर एउटा आफ्नो कमान्डमा चाहिँ कमान्ड अस्पताल भनेको सायद हाम्रो नेपाली सेना काठमाडौँमा भएभन्दा पनि सुसम्पन्न अस्पताल हुन्छ कमान्ड सेक्टरमा। अब त्यस्तो कमान्ड सेक्टर ठुलो देशहरूमा चाहिँ नि 8-9वटा हुन्छ, त्यो किसिमको 8-9वटा अस्पतालै हुन्छ। अनि त्यसपछि झन् केन्द्रमा भएको त स्पेसलाइजदेखि लिएर धेरै विविध किसिमको व्यापक सेवा दिन सक्ने अस्पताल हुन्छ। हामी कहाँ त्यो के पनि छैन, बल्ल बल्ल एउटा दुईवटा बन्दैछ। अब त्यो पनि हामीले चाहिँ नि जो पूर्वाञ्चलमा एउटा बनायौँ, पश्चिमाञ्चलमा एउटा बनायौँ, अब चाहिँ नि अब काठमाडौँ केन्द्र भइहाल्यो, हामी कहाँ अझ पुगेकै छैन।
सरकारबाट कुनै जिम्मा लिएर कुनै एउटा कन्स्ट्रक्सन अथवा कुनै कार्य गर्दैछ भने त्यसमा अनुगमन गर्न नपाइने, जस्तो फास्ट ट्र्याकै कुरा गर्ने हो भने सुरुमा फास्ट ट्र्याक अनुगमन गर्नको लागि योजना आयोगका अध्यक्ष सहितका दुईवटा निर्देशन समिति र अनुगमन समिति भनेर बनाइएको थियो। तर त्यसको 2 महिना नबित्दै दुईटै समिति भङ्ग गरेर नेपाली सेनाका उच्च पदाधिकारी मात्र रहने गरी अनुगमन समिति बनाइयो, निर्देशन समिति बनाइयो। जस्तो यी कुराहरूमा सेनाले गरेको काममा अनुगमन गर्न चाहिँ किन नमिल्ने?
अनुगमन गरेर मेरो हिसाबमा नमिल्ने पनि छैन, अनुगमन गर्नुपर्छ भन्छु म चाहिँ नि। अब अनुगमन भनेको के? अनुगमन गर्ने मान्छेले बुझ्नु पऱ्यो नि फेरि के कुरा अनुगमन गर्ने। र फास्ट ट्र्याकको कुरा गर्नुहुन्छ भनेदेखि फास्ट ट्र्याक मोस्टली टेक्निकल कुराहरू आस्पेक्ट्सहरू भयो, अर्को चाहिँ नि फाइनेन्सियल कुरा भयो। फाइनेन्सियल कुरा त जो जति सम्बन्धित छ उनीहरूले चाहिँ नि सबै कुरा महालेखामा चाहिँ बुझाएकै छन् होला। त्यो महालेखा बुझाएअनुसार चाहिँ बेरुजो आदि इत्यादि सब कुरा जवाफदेही त भइ नै हाल्छन्। मेजर क्रिटिकल कन्स्ट्रक्सन्सहरू गर्ने पनि नेपाली सेनासँग नलेज छैन नि त, अनुभव पनि छैन नि यस्तो खाले ठुलो। र साँच्ची भन्यो भने नेपालमा पनि त्यस्तो अनुभव छैन। अब यसमा चाहिँ नि संलग्नता हुनुपर्ने चाहिँ नि सडक विभाग, अब त्यो सम्बन्धित अरू विभाग र टेक्निकल इभन हाम्रो मेजर चाहिँ नि कन्स्ट्रक्सन्स कम्पनीजहरूका चाहिँ नि इन्जिनियर्स ग्रुप, यस्तोहरू बसेर चाहिँ नि यो नेपालकै लागि एउटा नमुना र चाहिँ नयाँ अनुभवको विषय हुँदाखेरि नेपाली सेना चाहिँ यिनीहरूले सहकार्य गर्नुपर्ने हो। अनुगमन भन्दा पनि म सहकार्य भन्छु, किनकि नलेज सेयर त हुनु पर्यो। अब जे पनि विदेशीको मात्रै भर परेर पनि विदेशीले गरे पनि ठिक छ भने ग्यारेन्टी कहाँ छ र? कारण त्यो चिज पनि हामीसँग त अनुभव त प्रशस्त छन्, पढे लेखा त धेरै छन्, हामीले अवसर नपाएर पो त्यो अभ्यास गर्न पाएको त। कारण यस्ता चिजमा चाहिँ नि सायद त्यस्तो खाले टेक्निकल टिम बसेर सहकार्य, यस्तो technical advice, technical knowledge exchanges, अब यस्तो बेला के गर्ने, यो बन्दैछ, यो ठिक छ कि छैन डिजाइन, यस्ता किसिमको इन्टरेक्सन्स, यस्तो किसिमको छुट्टै एउटा चाहिँ टिम भइदियो भनेदेखि टेक्निकली फ्लज हुँदैन र विदेशीले पनि ठग्न पाउँदैन।
जुन संगठन जुन प्रयोजनका लागि स्थापना भएको छ त्यसलाई त्यसै अनुसारको जिम्मेवारी दिइनुपर्छ। अझ नेपाली सेना जस्तो संवेदनशील सुरक्षा संगठनलाई दिइने हर जिम्मेवारी र त्यसले निम्त्याउन सक्ने परिणामप्रति पहिल्यै सजग हुन आवश्यक छ। सेनालाई ज्यादा शक्तिशाली बनाउँदा हुने असरबारे पनि सचेत हुनुपर्छ।
सैन्य शक्तिलाई मुलुकमा अप्ठ्यारो परेका बेला विभिन्न जनहितको काममा खटाउनु स्वाभाविक भए पनि निजी व्यापारिक कम्पनी जसरी उद्योग सञ्चालन गर्न ठेक्का पट्टा गर्न दिने कुरा अवश्य ठिक होइन, जुन अभ्यास नेपालमा भइरहेको छ। कामविहीन भएका बेला सेनालाई विकास निर्माणको काममा लगाउनु पनि जायजै मानिएला, तर नाफामुखी कारोबारमा सेनाको संलग्नता बढाउने कुरा माथिको टिप्पणी स्वाभाविक छ र हामीले पनि अस्वाभाविक कदमको स्वाभाविक टिप्पणी मात्रै गरेका हौँ। हवस् त, आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।